आज चाहिँ म शहीदभूमि गाउँपालिकाको यो 7 नम्बर वडा झर्दैछु। अनि यहाँ गाउँमा चाहिँ यो रातो टिनहरू लगाएको चाहिँ फुस्को छाना मुक्त भन्ने कार्यक्रम चलिराखेको छ धनकुटा जिल्लामा। अहिले पनि चलिरहेछ नि भाइ।
हजुर दिदी।
यो चाहिँ 2074 सालदेखि नै चलेको हो फुस्को छाना मुक्त भन्ने कार्यक्रम। अनि त्योबाट चाहिँ यहाँनिर चाहिँ यसरी जस्ताहरू यो रेड कलरको रातो जस्ताहरू लगाएको चाहिँ सबै फुस्को छाना मुक्त कार्यक्रमबाट बनाएको हो। अनि यहाँ म तपाईँहरूलाई देखाउँदैछु गाउँ गाउँ पानी नपरेर अलिकति तुवालो लागिरहेछ, नत्र त यस्तो दामी देखेको छ गाउँहरू। यहाँ गाउँमा चाहिँ अहिले पानी नपरेर अलिक खडेरी लागेर सुक्खा सुक्खा घाम लागिरहेछ, हावा चलिरहेछ। यहाँ चाहिँ अत्यधिक मात्रामा चाहिँ टमाटर खेती हुन्छ नि भाइ, टमाटर खेती उत्पादन हुने ठाउँ हो धनकुटा जिल्लाको शहीदभूमि गाउँपालिका आखिसल्ला साबिक आखिसल्ला गाविसको।
हजुर दिदी।
यो चाहिँ अहिले चाहिँ 7 नम्बर, अहिले यो 6 नम्बर वडा नै हो नि,
6 नम्बर होला हौ दिदी यो, मलाई पनि।
यो अहिले 6 नम्बर वडा हो, तर जे भए नि शहीदभूमि गाउँपालिकाको गाउँ हो। अहिले हामी हिँडेको ठाउँ चाहिँ ऊ यहाँ तल नै हो। हामी अब यो बाटो हुँदै तल जान्छौँ है त। यो चाहिँ साप्तिङटार भन्छ, 7 नम्बर। यस्तो डेन्जर बाटो, तर डेन्जर त के हो नि, यस्तो योभन्दा नि कस्तो खतरा खतरा हुन्छ हाम्रो देशको के। यहाँको चाहिँ हाम्रो धनकुटा चाहिँ मलाई चाहिँ डेन्जरै हो, तर अरू अरू ठाउँको मान्छेलाई चाहिँ डेन्जर नहुन नि सक्छ।
हामीलाई चाहिँ हुँदैन।
तपाईँहरूलाई चाहिँ डेन्जर हुँदैन, मलाई चाहिँ पहिला एकचोटि उता फर्स्ट टाइम यहाँ परबाट त्यो के पो भन्छ पञ्चमी कि मूर्तिहरू छ नि शहीदहरूको, पञ्चकन्याबाट तलतिर झर्दाखेरि त यो चाहिँ 7 नम्बर वडा।
ए पञ्चकन्या।
यो ठाउँको नाम चाहिँ
चाम्चाहरू
चाम्चा, यो चाम्चा हो।
टप्पु भन्छ कि दिदी, पहिला पहिला पुर्खादेखि नै मेला लाग्ने ठाउँ यहाँ। पहिला चाहिँ झन् ठुलै ठुलो लाग्थ्यो।
ए ए
यतातिर दिदी हामीलाई म पहिला अलिक सानो सानोमा आइरहेको थिएँ, यो यतातिर मान्छे टेक्ने ठाउँ पनि हुन्थेन।
यो भरि हुन्थ्यो है।
तर अहिले चाहिँ त्यस्तो धेरै चाहिँ हुँदैन, अहिले पनि ठुलै लाग्छ।
ए
अहिले शहीद भूमिमा चाहिँ वाडाङ्गी मेलामा सबैभन्दा ठुलो लाग्ने यहीँ होला कि।
ए यो चाहिँ शहीदभूमि गाउँपालिकाको भाइले भन्दै हुनुहुन्छ वडाङ्मी मेलामा चाहिँ सबैभन्दा ठुलो मेला लाग्ने ठाउँ चाहिँ यही हो अरे। अनि यहाँ चाहिँ टप्पु देवी वडाङ्मीमा ऊ त्यो बरको रुखमा वरिपरि, अनि उहिले उहिले चाहिँ यहाँ देखिराखेको यो सम्म बस्ती छ नि, त्यो भरि टेक्नु नहुने गरी मान्छे भेला हुन्थ्यो अरे, तर अहिले चाहिँ हुँदैन अरे, होइन भाइ?
अहिले नि हुन्छ, ठुलै ठुलै हुन्छ, तर यो माथि माथि त दिदी पुरै मान्छे नै मान्छे हुन्छ।
हुन्छ अहिले नि, यहीँ भरि नै हुन्छ मान्छे। ए अनि यहाँनिर त्यो कन्सर्टहरू गर्ने पनि यहीँ हो?
हजुर, यहाँनिर त्यो ग्राउन्ड जस्तो छ नि दिदी त्यतातिर, त्यहीँनिर स्टेज बनाउँछ त्यो ग्राउन्डतिर।
ए अँ ए ए अनि यहाँको देउतालाई चाहिँ पूजा गर्दाखेरि चाहिँ के हुन्छ? उयो पुण्य प्राप्त हुन्छ होला नि, आफूले चिताएको पुरा हुने है।
यहाँको देउताले पुरा पुण्य प्राप्त हुन्छ, त्यही छ दिदी। सबैको त्यही छ। दिदी स्कुटर ल्याउनु सक्नुहुन्छ?
गाउँघर। म चाहिँ आज यो गाउँतिर आएको छु है गाइज घुम्नको लागि। यो चाहिँ तम्बोर नदी हो तल देखेको, यता यता चाहिँ गाउँ छ। म चाहिँ ऊ त्यो बाटो हुँदै आएको, यो बाटो हुँदै आएको। फाइनल्ली अहिले चाहिँ साप्तिङटार आइपुगेको अवस्था। मलाई चाहिँ भाइले ड्राइभ गरिराख्नु भएको छ, ड्राइभ गरिराख्नु भएको छ।
यहाँ चाहिँ गाउँपालिकाको आयोजनामा स्वास्थ्य शिविर सञ्चालन भइरहेको थियो। अनि स्वास्थ्य शिविरमा चाहिँ जचाउन आएको मान्छेहरू, उहाँ दिदीको चाहिँ कान चाहिँ अलिक कम सुन्ने भएको अरे, अनि त्यही भएर जचाउँदै हुनुहुन्छ।
अनि त्यो निकाल्नु परेन, अनि निस्केपछि मात्रै त्यो बिसेक हुन्छ, दुखिरहन्छ नि कान।
स्वास्थ्य शिविरमा कान जाँच, ECG लगायतको सेवा सुविधाहरू थियो। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ शिविरमा जचाउनको लागि। यहाँ चाहिँ एकदमै गर्मी सुरु भइसकेछ है, बेसीमा पर्छ नि त। अनि बुवा आमाहरू, बुढाबुढीहरू, वृद्ध वृद्धहरू पनि आइरहेको थियो। यहाँनिर चाहिँ औषधि वितरण गर्ने ठाउँ हो। अनि यहाँ चाहिँ यो चाहिँ फेरि उयो नाम्लेको औषधिहरू दिने हो। यो चाहिँ फेरि यता दुईवटा शिविर चलिरहेको थियो, स्वास्थ्य शिविर र पशुहरूको लागि पनि औषधिहरू दिने। पशुलाई चाहिँ अब महामारी जन्य रोगहरू नियन्त्रणको लागि चाहिँ त्यहाँको कार्यक्रम चलिरहेको हो। अनि कार्यक्रमहरूको भिडियो मैले बनाएको छु, तपाईँहरूले हेरेर साथ दिन सक्नुहुनेछ, हेरिदिनु होला। Thank you so much भन्न चाहन्छु जतिजनाले मेरो भिडियो हेरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद है त।
भीमबहादुर कार्की को हुनुहुन्छ हौ? भीमबहादुर कार्की,
यो पुरै हेर्नुहोला, जानकारीमूलक पनि छ तपाईँको लागि, जानकारीमूलक छ है त।
विमल कार्की त भण्डारी चाहिँ होला भीमबहादुर कार्की लेखाएको छ। भीमबहादुर कार्की।
भण्डारी त भर्खर आयो तपाईँ होइन त? यो राँगा ठुल्ठुलो छ तपाईँको। भीमबहादुर कार्की राँगा ठुल्ठुलो त राँगा भनेको कत्रो छ राँगा? ठुल्ठुलै छ, दुई दुईवटा खुवाउनु होला भोलि बिहान ल।
दुईटा अलि थाम्दैन, डेढ डेढ गोली खुवाउनु, एक गोली आधी एक गोली आधी गरेर खुवाउनु, बढी हुन्छ।
लु कुखुरालाई थोरै थोरै ल। सुँगुर कत्रो हो? सुँगुर कत्रो छ? सुँगुर कत्रो छ भनेको? भोलि बिहान खाली पेटमा जम्मै खुवाइदिनु ल। बिहान भोलि बिहानै।
ठुलो छ भने सबै खुवाउनु, सानो छ भने आधीमै खुवाउनु, मर्छ फेरि।
के को सुँगुरको चाहिँ के को औषधि हो? जुकाको। ए
कुखुरालाई नै हुन्छ जुकाको।
दिनास पनि गइसक्यो उता।
बाख्राको जुम्राको।
लु भयो।
यो दल्ने है, फेरि दल्ने यो पखाला लाग्यो भने पसुलाई पखाला लाग्यो भने यो दिने।
यो चाहिँ कति कति चाहिँ दिने?
यो यहाँ मात्रामा लेखेको छ, यो थोरै दिने। अनि यो भिटामिन रुचाम्याक्स, यो छालाको यो कुख्रालाई थोरै थोरै लगाएर दिने ल।
खाना खानुभएको छैन?
अनि यो भैँसीलाई ब्याउने छैन नि, ब्याउनेलाई नदिने, ब्याइसकेपछि दिने।
तपाईँहरू खानु त्यसो भए हाम्रो नवराज बाँकी नराज मसँगै खाएको मैले खाएँ, मैले माथि कान्छामा खाएँ।
यो पोहोरलाई दुईवटाको यो त बाख्रालाई खुवाउनु भएको छ नि त।
यो चाहिँ एक वर्षलाई पुग्ने दिनुभएको हो क्या?
होइन, यो एकचोटि खुवाउने, पछि 3 महिनादेखि 6 महिनासम्म उहाँहरू खुवाइराख्नुहुन्छ।
ए ए
कस्तो
यो चाहिँ शहीद भूमि गाउँपालिकाले वितरण गर्नुभएको अध्यक्षज्यू?
यता छ उहरू बाजाहरू यता छ।
ए
यो चाहिँ हामी गाउँपालिकाले यहाँको महिला समूहलाई भनेर वितरण गरेका थियौँ।
ए अहिले बजाउँदै हुनुहुन्छ उहाँहरूले?
के छ साथी, बजाउँदै हुन्छ होइन?
बेला बेला
बेला बेला बजाउनुहुन्छ।
ए
कस्तो बजेन हौ?
मेरो त अब दमले नभ्याउने रहेछ नरसिंह फुक्नु। अस्ति हो नि खै फुके बजेन। सासै पुग्दैन, सासै पुग्दैन अनि गाह्रो हुन्छ।
पुऱ्याउने गाह्रो।
सासै पुग्दैन। अलिक चोटिलो बजाउने मान्छे बोलाउनु पर्ने तर भर्खरै। ए पोहोर मैले सधैँ बजाएँ।
वडा नम्बर शुभकामना छ धेरै धेरै है।
हुन्छ।
यहाँ सबैलाई
गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ। आज शहीद भूमि गाउँपालिकाको यो साप्तिङटार भन्ने ठाउँमा आइरहेको छु कि यस्तो छ। यहाँ चाहिँ गेम भइरहेछ, गेम हेर्न आएको। अनि 12 बजे उद्घाटन गर्ने हो तर कति बजे 5 बजे उद्घाटन गर्यो कि। अब गाउँघरमा यस्तै हो है, यस्तै हुन्छ गाउँघरमा। Don't worry, केही छैन। 1 नम्बर र 3 नम्बर वडाको गेम भइरहेछ अहिले। अनि छ यो ठाउँहरू चाहिँ। यहाँ मुनि चाहिँ तम्मर नदी छ, अनि यहाँ मासतिर चाहिँ गाउँ छ। अब नदी चाहिँ मैले भिडियोहरू खिचेको छु, तपाईँहरूले देखिहाल् सक्नुभएको छ। योभन्दा अगाडि मैले आउँदाखेरि बाटोमा देखाएको थिएँ नि, त्यही बाटो हुँदै हुँदै आएको। आज चाहिँ गेम अनि शिविरहरू के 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 थियो। सो त्यही भएर कुकुर पनि आएछ। गेम त्यो माथिको त्यो मौसम क्लियर भएको त्यो डाँडाहरू कस्तो राम्रो देखिन्थ्यो होला है।
हजुर, यो उताको।
राम्रो
अन्त
यतिको राम्रै देखिने रहेछ त।
तर रियलमा त यस्तो छैन नि अन्त, भिडियोमा मात्रै हो। रियलमा यतिको भए त।
भरे तात्तिँदै तात्तिँदै जाँदाखेरि त्यस्तो हुँदा नि हुन्छ, र्यापु गर्नु पऱ्यो। अनि तिमीहरू चाहिँ एक्स्ट्रा हो कि क्या हो?